पेट्रोल हालियो, 96.25 पुगेछ पेट्रोलको प्राइस। खुसी लाग्छ यार। मेन हुन्छ नि हामी जस्तो बाइकर्सहरूको लागि चाहिँ पेट्रोल घट्नु भनेको स्वर्ग हो क्या, स्वर्ग। हुन त सबैको लागि स्वर्ग हो होइन, त्यही पनि अब भ्लग गऱ्यो, डुल्यो, आफ्नै पैसाले घुम्यो होइन। अनि मेन अब भिडियो बनाउन यति इन्भेस्टमेन्ट हुन्छ, कमाइ थोरै छ, सो त्यसले गर्दाखेरि पनि पेट्रोलको भाउ घट्दाखेरि स्वर्ग लाग्छ क्या। 94 पुगेको थियो क्या अरे। नानु हट, यता रोडमा उभिनु हुँदैन है, घटेपछि ल म्या घट्यो टाइप लाग्छ नि त। सो हेड कमेन्ट गर्नुभन्दा अगाडि होइन पहिल्यै बुझ्नु कि मसँग आज पास छ। म चाहिँ आज एउटा सानो कामले बाहिर निस्केको थिएँ होइन, अनि त्यो काम सकाएर चाहिँ अनि आएँ। अनि हुन्छ नि अब कस्तो भ्लग गर्न मन लाग्यो क्या, so I decided to make vlog. अनि पेट्रोल हालेँ। अहिले चाहिँ म खासै हाकु दाइले मलाई कल गर्नुभएको थियो, एन्ड कहाँ छौ कान्छा अरे, अनि दाइ म यहाँनिर यस्तो यस्तो कामले बाहिर निस्केको थिएँ, ए आउन त ग्यारेजमा अरे होइन। सो म चाहिँ अहिले यति गियर्समा जान लागेको, यति ट्राभल्समा भनौँ न, यति ट्राभल्समा यति गियर्स छ, सो यति गियर्समा जान लागेको म। अनि आज चाहिँ जस तपाईँहरूलाई अलिकति हेल्पफुल कुराहरू सिकाऊँ भन्ने हिसाबले मैले यो भ्लग गर्न लागेको होइन, किनकि हाकु दाइ is very very talented क्या होइन, he knows many thing about bikes, अब कार्स है। अब दाइ चाहिँ गाडी मोडिफिकेसन गर्नुहुन्छ होइन, he is very renowned for car modification होइन। फेरि कस्तो भयो भने झिल्के मिल्के भन्दाखेरि पनि टु मेक it strong क्या, डाँडाबाट झरे पनि सकेसम्म गाडी केही नहोस् भन्ने हिसाबले he modify the cars होइन। अनि बाइकको बारेमा पनि धेरै नलेज छ क्या दाइसँग, अनि त्यही भएर पनि होला होइन, एउटा हुन्छ नि अटोमोबाइल इन्थुजियास्ट र अर्को अटोमोबाइल इन्थुजियास्टको भेट्ने बवाल हुन्छ नि त होइन, त्यो भाइब्स मिल्छ, त्यही हो क्या। अनि त्यही भएर जान लागेको। अनि म जानु पनि चाहिँ छाप्रो हो। हामी चाहिँ अब डर्ट बाइक ओनरहरू चाहिँ के गर्छ भने यस्तो अफ रोडहरूमा होइन, अनि कर्नरहरूमा सबै गियर र अनि पछाडिको ब्रेकले मात्रै खेलाउँछ क्या, हतपत हामी फ्रन्ट ब्रेक हान्दैन, यस्तो गऱ्यो ए अब पछाडिको ब्रेक हान्यो, यस्तो गऱ्यो होइन, टक्क गियर घटायो, पछाडिको ब्रेक हान्यो। सो अब त रोडमा पनि कोही छैन हतपत्त होइन। So social distancing is maintained as fuck. के छ हिँड भित्रै आएको दाइ यतै हुनुहुन्छ, गर्नुपर्छ कब्जा अनि आउँछ मजा। I'm finally here. दाइ कहाँ हुनुहुन्छ? भित्र। So I'm finally here at 80 Gears. मेरो दाइ आएको दाइ, के छ हालखबर? के छ दाइ हालखबर?
के हो र आएँ त क्यामेरा।
आज त सब सेटमा आएको छु नि त म, फेरि आएको दाइ है हाम्रो। I'm finally here. अनि आउन साथै पहिला चाहिँ हाकु दाइको गाडी चलाउने।
I love the way you kiss me every night. I love the way you touch me, pull me right. But every day you keep on telling me that I should go. But
हाकु दाइको गाडी चाहिँ खतरा छ गाइज है। You can C walkie टकीहरू सब छ, बुढा गाडी बवाल छ। जो साँच्चै फर्स्ट टाइम मैले यस्तो पिकअप ट्रक चलाउनु लाग्यो। Let's see. So guys म चाहिँ यहाँ यति गियरमा छु है, जुन तपाईँहरूलाई मैले भनिसकेँ। यति गियर चाहिँ हाम्रो छाप्रोमा छ एन्ड यो चाहिँ पार्किङ यार्ड हो क्या यसको। एन्ड यहाँ डिफेन्डर, थार, निसान बवाल बवाल गाडीहरू छ होइन। तर यो चाहिँ हाम्रो क्रसफायर पनि केही कोहीभन्दा केही कम्ती छैन क्या। अब चाहिँ प्राइस नदाजौँ होइन, फोर विलर टू विलर नभनौँ, जस हुन्छ नि जे भए पनि अटोमोबाइलमा त्यो कनेक्सन भनेको त्यो सबैको एउटै नै हुन्छ क्या। दुई पाङ्ग्रे होस् चार पाङ्ग्रे होस्, सबैले त्यो आफ्नो प्राण जस्तै हो। एन्ड हुन्छ नि म मेरो बाइकलाई जति केयर गर्छु तपाईँहरू पनि आफ्नो बाइकलाई त्यति नै केयर गर्नुहोस् भनेर आज केही प्रोडक्टिभै गरौँ भनेर मैले जुन कुरा गरेँ त्यही भएर आज हामी यो भिडियो बनाउन जाँदैछौँ। How to care cross fire भन्ने भिडियो त मैले बनाइसकेँ, हेर्नु भएको छैन भने आई कार्डमा आइसक्यो होला होइन। एन्ड आज चाहिँ क्रस फायर मात्र भन्दाखेरि अरू बाइकहरू पनि कसरी केयर गर्ने त यो लकडाउनमा होइन, तपाईँहरूलाई कुन कुन टुल चाहिन्छ, घरमा छ भने के के तपाईँहरूले मेकानिक को सपोर्ट बिना तपाईँहरूले खोल्न सक्नुहुन्छ, त्यो कुराहरूमा चाहिँ अब आज म तपाईँहरूलाई एडभाइस दिन्छु। सो फर्स्टली चाहिँ अब म हाम्रो बाइकहरू वार्मअपको कुरा गर्छु। 3-4 दिनमा चाहिँ अब हामीले हाम्रो बाइकहरू वार्मअप गरिरहनुपर्छ क्या, किनकि ओभरनाइट हामीले बाइक राख्दाखेरि नै हाम्रो मोबिलहरू तल च्याम्बरमा स्टोर भइसकेको हुन्छ होइन। Wait, let me show you है। कस्तो हुन्छ भने नि, मोबिल चाहिँ यो पोर्सनमा स्टोर भइरहेको हुन्छ होइन, अनि ओइल पम्पले चाहिँ माथि हेडसम्म आइपुग्नलाई जस्ट 3 to 5 मिनट्समा सबै यसको कम्पोनेन्टहरू भित्रको पार्ट्सहरू ल्युब गरिसक्छ क्या। त्यसले गर्दाखेरि चाहिँ इन्जिन रिलायबिलिटी राम्रो हुन्छ। अर्को कुरा भनेको चाहिँ होइन, म ब्याट्रीको कुरा गर्छु। डर्ट बाइकको ब्याट्रीहरू चाहिँ कस्तो हुन्छ भने सानो एम्पियरको हुन्छ क्या। त्यसले गर्दाखेरि यदि तपाईँहरू कसैको डर्ट बाइक छ, यसै कहिले चलाउनु भएको छ भने होइन, 5-6 चोटि सेल्फ हान्न ट्राई गर्दाखेरि हान्न जानेन भने ब्याट्री डेड भइसकेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ जस्ट टाइमली स्टार्ट गर्नुहोस् होइन, ब्याट्री डेड हुन नदिनुहोस्। अनि जो पायो त्यसलाई, जसलाई सेल्फ हान्न आउँदैन त्यसलाई पनि नदिनुहोस् है, किनकि ब्याट्री डेड भइहाल्छ नि। अनि अरू बाइकहरूमा चाहिँ कस्तो हुन्छ भने सेन्सरहरू टन्नै हुने बाइकहरूमा चाहिँ तपाईँको सेन्सरहरू एक्टिभेटै भइरहेको हुन्छ अफमा हुँदाखेरि पनि होइन। सो 3-4 दिनमा तपाईँले बाइक स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँको ब्याट्री डेड हुन पाउँदैन। एन्ड गाइज अर्को कुरा चाहिँ के हो भने होइन, तपाईँले आफ्नो बाइक होइन 3-4 दिनमा सडन पोजिसन अगाडि पछाडि गरेर राख्नु क्या हुन्छ नि, एक फिट 2 फिट अलिकति सार्ने क्या। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको वेटले गर्दाखेरि टायरमा प्रेसर पर्छ, त्यो धेरै दिनसम्म एउटै पोजिसनमा राख्दाखेरि अनि टायरमा बबल आउँछ होइन। फेरि त्यसको मतलब यो होइन कि एक फिट एक फिट गरेर सार्दा सार्दै तपाईँ छिमेकीको घरमा पुग्ला होइन, त्यस्तो चाहिँ होइन। अलिकति अगाडि अलिकति पछाडि, अब आज 1 फिट अगाडि राख्यो भोलि अलिकति यता, यसरी मिलाएर राख्नु। तलमाथि गरेर बेला जतिखेर पनि अलिकति बाइक सारे हुन्छ क्या, जस हुन्छ नि त्यसरी चाहिँ हो। नभए फेरि हुन्छ नि ए गबर दाइले ए गबर भाइले बाइक सार भनेर भनेको थियो भने 1 फिट अगाडि 1 फिट अगाडि 1 फिट अगाडि 1 फिट अगाडि गरेर छिमेकीको घरमा गएर पार्किङ गरिदिनु होला, भोलि फेरि पार्किङको पैसा माग्देला, ल्याङ हुन्छ नि केटा हो, कुरा बुझ्नु पऱ्यो नि। एन्ड अर्को कुरा भनेको चाहिँ म तपाईँहरूलाई आज हुन्छ नि आफ्नो कार्बोरेटरमा कतिको धुलो छ भनेर चेक गर्न सिकाउँछु होइन। अनि कस्तो भने अब मैले यो लकडाउनभन्दा अगाडि जिरी राइड गरेर आएपछि कार्बोरेटर सफा गरेको छैन, अनि अहिलेसम्म कतिको फोहोर छ भनेर I will show you, अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ। ओभरफ्लोहरू भयो भने तपाईँले त्यो स्क्रु खोलेर होइन पेट्रोल फालिदिनु भयो भने त्यसले तपाईँको ओभरफ्लो हुँदैन होइन। So I think it might help. अनि कस्तो भने प्रोफेसनल्ली मलाई कार्बोरेटरको बारेमा त्यति धेरै कुरा थाहा छैन, म पनि तपाईँहरू जस्तै बाइक ओनर हो होइन, अनि अलिअलि स्टडी गरेर अलिअलि जस पान्डुङ मुन्डुङ हेरेर सिकेको कुरा हो। If I am wrong होइन, correct me in the comment section, अनि मलाई इनबक्स गरेर यो फलान फलान कुराहरू अलिक पुगेन भनेर मलाई भन्दा नि हुन्छ, म अर्को भिडियो फेरि बनाउँछु अनि यो बारेमा डिटेलिङ कुरा गर्छु। सो गाइस अब तपाईँहरूले यो कार्बोरेटर खोल्नको लागि चाहिँ होइन 17को रेन्ज चाहिन्छ है। अनि त्यस पछाडि कार्बोरेटरमा चाहिँ यहाँनिरको यो ड्रेन बोल्ट भन्छ क्या, अनि यहाँनिरको यो स्क्रु चाहिँ खोल्ने, ए बिस्तारै टक्क खोल्ने होइन, पेट्रोल चुहिन्छ। ओहो यहाँ त हल्का पानी अनि त्यसपछि फोहोर पनि छ। So you guys can see it. ल सो गाइस तपाईँहरूले देखि नै हाल्नुभयो होइन नेपालको पेट्रोल कतिको इम्प्योर छ भनेर होइन। सो यो खोलेर यतिको पार्टिकलहरू झार्नको लागि तपाईँलाई मेकानिक चाहिँदैन होइन, you can do it in your home. अनि त्यसले चाहिँ तपाईँको पर्फर्मेन्सलाई अलिकति भए पनि इन्हान्स गर्छ। एन्ड गाइस मैले तपाईँहरूलाई एउटा कुरा त भन्नै बिर्सेछ होइन, यो खोल्नुभन्दा अगाडि चाहिँ पेट्रोल अफ गर्नु है, किन नभए पेट्रोल सबै जान्छ। एन्ड तपाईँहरू प्यानिक नहुनु कि बाइक स्टार्ट भएन भनेर। यो स्क्रु कसे पछाडि तपाईँहरूले के गर्नु भने 30-40 सेकेन्ड जति तपाईँहरूले छोडिदिनु, किनकि यो पार्ट पेट्रोलले भरिनुपर्छ। कार्बोरेटर पेट्रोलले भरेपछि तपाईँको बाइक भुकभुक गर्दैन अनि त्यसपछि स्टार्ट मजाले हुन्छ। सो अहिले चाहिँ यो म कस्न जाँदैछु होइन, यो कसेर चाहिँ 30-40 सेकेन्ड्स तपाईँहरूले बाइक मजाले अन गरिदिने पेट्रोल एन्ड then start गर्ने, अनि तपाईँहरूलाई केही प्रब्लम हुँदैन, अनि त्यो केही भुकभुक यताउति केही फिलै हुँदैन तपाईँहरूलाई। ल टाइट। सो अब चाहिँ मैले अन गरेँ होइन, अब पेट्रोल फ्लो भइसक्यो है। अब सर्टेन टाइम छोडिदिने एन्ड then start गर्ने। सो अब सर्टेन टाइम यसरी रेभ गर्ने, अब कार्बोरेटरमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा पिन हुन्छ होइन, जुन चाहिँ यस एक्सिलेटर वायरमा कनेक्टेड हुन्छ। यसो गर्दाखेरि चाहिँ पेट्रोल फ्लो हुन्छ। हामीले जति बढाएर पेट्रोल खाने कारण यही हो क्या, यसरी गर्दाखेरि पेट्रोल फ्लो हुने हो। सो गाइज अब चाहिँ म मेरो बाइक स्टार्ट गर्न जाँदैछु होइन। एन्ड यो बाइक स्टार्ट चाहिँ कसरी गर्ने भने घर जाने बेला भयो गाइज। यो चाहिँ यति इयर्सको, यति इयर्स भन्दा चाहिँ यति गियर्स हो। टक्क गाडीहरू पनि ड्याङ्का ड्याङ छन्। ल दाइ, Bye bye,
Yes, my bro. Bye, see ya.
See you मेरो दाइ। So it's time to say goodbye to my brother and me. So bye bye bye. So yes guys, this was the end of the day. Hope you guys like this video. See you guys in the next video. Bye bye.